हजुर।
ए धर्म भाइ, सुतिरहेको?
हजुर, कहाँबाट आउनुभयो तपाईँ यहाँ फेरि?
म त यतै आएको, के अरे तपाईँको श्रीमती र बिरेको त देख्दिनँ त।
है माइली दिदीलाई खोज्न जान्छु भनेर हिँडेको, कहाँ गयो कता गयो अट्टो पत्तो छैन भने।
ला।
किन कजिन साहब काम थियो कि आउनु बस्नु?
त्यत्तिकै आएको नि भाइ, के अरे के कसो छ भनेर मलाई पनि दिक्क लाग्यो। अनि बिरे भाइ नि रहन्छ अनि तपाईँ श्रीमती पनि रहन्छ, यसो बुझौँ भनेर अनि आएको नि।
ए म त केही काम परेर हो कि भनेर।
होइन, काम त केही थिएन, अनि कति घरमा पनि बस्नु वाक्कै लागेर तपाईँ पनि त्यता आउँछ अरे भनेर सुनेर कुरेर बसेको, आउँदै आउनु भएन।
आउँछु भनेको एकछिन लड्नु पऱ्यो भनेर सुतेको, भुसुक्कै निदाएको छु भने।
ए अनि फोन सोन त आउँछ होला नि भाइ?
फोनमा त कुरा भइरहेछ, आउने नआउने टुङ्गै दिए छैन के।
हजुर।
अब यहाँ खेतीपाती गर्नुपर्ने, गोरमेल गर्नुपर्ने, मलाई त टाउको दुखिसक्यो भने भाइ पनि त्यस्तै, बुढी पनि त्यस्तै, दिक्क लागिसक्यो मलाई त।
ए मलाई नि देखिराखेको मान्छे नदेख्दाखेरि न्यास्रो लागेर अनि आएको नि, यसो हेरौँ भेटौँ भनेर।
माइली दिदीलाई भेटेरै ल्याउने होला क्या, त्यही भएर बसिरहेको होला।
ए माइली दिदीलाई पो खोज्न गएका छन् उनीहरू?
अस्तिसम्म फोन गर्दाखेरि भेटा छैन भन्दै थियो, गाउँमा चाहिँ पुग्यो भन्दै थियो।
ए अनि खेती सेती अहिले लगाएको छैन?
छैन, म एक्लैले के गर्नु गर्ने नि।
धानको बिउ राख्ने होला नि बाबु?
धानको बिउ राख्नु पर्छ, अब त्यही आएपछि सँगै मिलेर राख्ने हो, एक्लैले कहाँ राख्न सक्छ। त्यही आउँछ अनि राख्ने हो।
फोन सोन भइरहेछ भने आउँछन् होला नि त, बिस्तारै बिस्तारै बिउ सिउ राख्दै गर्नु गर्दै गर्नु, नभए एक्लै भयो भनेर नगरेर भएन, बर्खाभरि एक वर्ष खाने अन्न भित्राउनै पर्यो, के गर्नु।
आउँछ। माइली दिदीको बिहा तिर्छु भनेर माइली दिदी घरतिर गएको थियो, नभेटेपछि उता गाउँतिरै खोज्न गएछ।
त्यसो पो हो। उसो भने म गएँ, फेरि उहाँ माइली दिदीहरू भाइहरू सबै आएपछि फेरि म आउँला ल।
हुन्छ ल, एकछिन सुत्नु पऱ्यो।
नमस्कार, बस्नुहोस्।
दुईजनाको लुकेको माया छ नि, बाहिर जति पड्किन्छन् नि भित्र त्यति धड्किन्छन् क्या नभेटेपछि।
अँ, हो त नि।
होइन बाबु?
उहाँलाई धेरै माया छ हजुरको।
हुनु त तिमीहरूले गर्दा नि।
उम्,
काम मैले गर्दा हो नि दिदी। अनि तपाईँ आफैले टाँसो लगाइदिइसके, कति रिस गरिराख्यो भने मेरो।
हो त नि।
त्यो पनि है।
हो।
अब मैले अब टाँसो त लगाइदिइसकेँ अरूलाई। हुन्छ है फेरि बाबुले मेरो देवरले सुन्यो भने फेरि
सुन्यो भने फेरि भिराएको रहेछ भन्ने हुन्छ, म पो आफ्नो बहिनी परेँ
भने सुन्दै सुने पनि सुनोस् है, थाहा त छ नि, भन्नु पनि नसकेको त।
है, भित्र मनमा त छ होला
उसको चाहिँ के गतिलो छ र, उसको पनि त्यही हो नि, मेरै बुढालाई वाक्क दिक्क पारेर त हो नि उसलाई पनि बिराएको।
भन्ने मात्रै हो कि।
होइन, के कुरा गर्नु भएको तपाईँहरू खुसु खुसु?
ए
ए दिदीको गाउँ कति रमाइलो भने बाबु।
हेत्तेरिका, मलाई एक्लै पारेर खुसु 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 गर्नुभयो।
होइन, केटा मान्छेले सुन्नु नहुने कुरा भएर के त्यसो यता फर्केर कुरा गरे नि।
ठिकै छ।
अलिक गोप्य थियो क्या कुरा है
अँ
हजुर,
दिदी?
अँ
ठिक छ ठिक छ।
है
अब धेरै दिनपछि भेट भएको तपाईँहरूको,
त्यसो नभने मार्ला फेरि, सिधै भन्नु मिल्दैन
मिल्दैन भने गोप्य नै राख्नुपर्छ।
धेरै दिनपछि भेट भएपछि अब
कि भन्ने तेरो कुरा चाहिँ।
नभनौँ
यस्तै हो।
आउनु बाबु कति जाति हुनुहुन्छ साथी, आउनुभयो बाटोघाटो नि मलाई पिर भएन दिदी। एकजना त्यो बाबु त कति ज्ञानी है, मेरै आन्टी पर्छ भनेको कस्तो मेजाजको कि यहाँको मान्छेको त बोलीचाली त साह्रै राम्रो रहेछ।
हो नि हामीलाई। उम्, हामी तपाईँलाई खोज्दै आएको थियौँ बाटोमा, रात परेर दिदी हेर्नु, उहाँ अनि आउनुभयो, सबै बताइदिनु भयो, तपाईँको घर कता छ, बाटो कता के भनेर कति मजाले बताइदिनु भयो।
तर हिँड्दा हिँड्दै रात परेर एकजना आमाका बत्ती बलिराखेको देख्यो, डर डर पनि लाग्यो, झ्याउकिरी नि करायो। अब त्यही त नि गाउँघरमा बाघहरू नि आउला भन्ने भयो
आउँछ नि, यस्तो ठाउँमा बाघ आउँदैन,
अन्त
हो त नि।
बाघ भालु सबै छ नि।
है।
ओहो।
अनि त्यो आमालाई
तर म चाहिँ डराउँदिनँ है, बाघ भालु सालु केही पनि डराउँदिनँ है।
है
सानोदेखि गाउँमा हुर्क्याएको, अहिले दुई दिन सहर पस्यो भनेर फुर्ती गरेर बोल्छु र बोल्दिनँ नि बोल्नु त।
हो नि हो नि
तर कहिलेकाहीँ त सन्की चढ्छ क्या, मान्छेसँग भन्नु पनि नमिल्ने र दुःख त कति गरेको छ भने त मलाई थाहा छ नि।
है, त्यो कुरो त हो हो नि। मलाई चाहिँ अर्थ पिर लागेको थिएन दिदी, त्यही गरी बाघले घोक्रामा घ्याङ्ग पारिदियो भने त धर्मेको नि बिजोग, उता सुन्दरीको नि बिजोग
अनि अनि सुन्दरी भयो भने त ए गरेर रोइदिन्थ्यो होला है।
हो त नि। आमै त्यसो नभन्नु हो दिदी, मेरो मन कटक्क खान्छ।
के भन्यो होला है?
सुन्दरी बिना कसरी बाँच्नु म?
है।
अँ है,
हो नि दिदी,
त्यही भएर अहिले बाबु त एकदम हट्टकट्ट देखिया नि है,
अँ सुन्दरीको मायाले होला।
साह्रै गाह्रो हुन्छ। माया पिरिम बसिसकेपछि छुट्टिनलाई साह्रै गाह्रो हुँदो रहेछ दिदी। हेर्नु के गर्नु र,
अलि होस पुर्याउनु फेरि
अब माया पिरिम पनि हजुरले नै लगाइदिनु भयो, फेरि हजुरले नै छुटाउने कुरा गर्दै हुनुहुन्छ कि खुसु खुसु।
मेरै बुढा जस्तो होइन, मैले छुराउनु भने होइन। अब त्यस्तो बानी लागिरहेको मान्छे
झन्नै हात नभएको जिब्रो लटपट्यो है दिदी।
लटपटेर के भन्नु खोजेको के मैले?
अँ अँ
बानी बा छ कि बानी भइरहेको मान्छेले त फेरि त्यसो गर्छ नि त भन्दाखेरि
हो नि।
छैन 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 दिदी, मेरो त्यस्तो बानी छैन, एकदम सोझो सिधा इमान्दार छु म। अब म चाहिँ त्यसो भन्छु, अरूको नजरमा कस्तो देखिन्छ त्यो म जान्दिनँ।
होइन, मलाई एकदम राम्रो हो नि, राम्रो देखेर त यस्तो राम्रो राम्रो मान्छे धर्मे भयो बिरे, तिमीले यस्तो राम्रो मान्छेलाई त्यस्तो राम्रो राम्रो पारिदिएको छु, मलाई त धन्यवाद दिनुपर्छ, धन्यवाद।
हेर्नुहोस्, धेरै धेरै धन्यवाद हजुरलाई।
त्यही सोझो भएर त भिडाएको है बाबु।
हजुर
अनि अरू के छ त? यसो भोक लाग्यो कि भिनाले बनाउँदैछ भनेको थियो, के गर्ने?
हुन्छ।
खन्चलाई चाहिँ जतिखेर पनि खाने, जहाँ गए पनि जहाँ गए पनि
आज त फेरि दिदीको हातले खाँदा त यति मिठो हुन्छ कि काफलले डम्मै अगाइसक्यो।
काफल पनि खाइयो मिठै रहेछ हो त नि।
कति रसिलो हो काफल पनि भने।
अनि दिदी एक्लै टिप्नु भएको रहेछ यता, कस्तो डर पनि नलाग्ने है,
अँ भने
के डर मान्नु भनेको?
हेर्नु त।
म गाउँघरको मान्छे, मलाई डर छैन कि।
अब दिदीलाई बाघको डरै छैन बाबु, भालुको डरै छैन, दिदी रुखा चढिहाल्नुहुन्छ है,
हजुर
अँ
गैँडै पायो नि एक लात्तीमा ढालिहाल्नुहुन्छ, त्यस्तो बलियोको हुनुहुन्छ त।
त्यो चाहिँ होइन, गैँडाले चाहिँ फेरि देला नि, भालु बाघ भालु पनि त रुख चढ्छ नि,
त्यही त नि,
हो र?
चढ्छ त, थाहा छैन?
चढ्छ नि,
ओहो, थाहा थिएन त दिदी।
चढ्छ नि,
बाघ पनि चढ्छ।
चढ्छ नि।
अनि तपाईँ अगाडि चढेपछि त लात्ताले हानिहाल्नुहुन्छ नि त्यो पछि पछि आउँदा होइन?
अँ त्यो चाहिँ हो, फेरि खुट्टामा समातेर पारिदियो भने।
होइन है?
तर डराउनु चाहिँ डराउँदिनँ है, जसले जे जे भन्यो भने मलाई मतलब पनि छैन, डराउँदा नि डराउँदिनँ।
अँ
अहिले आयो भने बाघसँग पनि खेलिदिन्छु म, खेल्नु चाहिँ
खेल्नुहुन्छ दिदी। अब सबै कुरा भयो, अब कहिले जाने त? जाने होइन?
जाउँला नि। अब बुढालाई यसो फकाउनु पर्यो, फकाउनु त अब फकाउँदिनँ भनिसकेको छु, भन्ने कुरा सबै भनिदिएको छु। गए जान्छ, नगए के गर्नु त हौ, हिँडिदिन्छ नि, के फरक पर्छ र। अब जाने हो नि, हेरौँ न, अब तिमीहरू पनि कुरा गर।
पानी परेको रहेछ, अलिकति थोरै घाँस ल्याएको छु, त्यतिले भए पनि अहिले तारौँला। अहिले घाम लागेपछि त्यसरी बाँध्ने कता कता अल्झिन्छ। पानी परेर बिजोग भयो, घाँस दाउरा गर्न गाह्रो। अलिकति भए पनि ल्याएको छ, बाख्रालाई पुग्छ। ल ल ल ल ल, पखै पखै, म अलिकति हालिदिन्छु। पखै, दाँत दादा दुधु गर्छ। ल पखै, तँलाई म दिन्छु। ल अब है, अहिले पानी परेछ, घाँस थोरै थोरै छ।
अनि धर्मेले त पैसा बुझाउनु दिदीलाई घरमा गएको भाउजू र भाइ, अनि घरमा नभेटेपछि त हामी त माइली दिदी खोज्नु जाने भनेर तपाईँलाई खोज्दै आएको पो थियो भनेर चाहिँ भन्नु चाहिँ भनेको थियो।
हुन्छ हजुर। हजुर हजुर।
सुजना पूजा कहाँ खोज्नु आएको त मलाई चिन्नु जान्नु भने नि त आइहाल्छ नि म।
होइन अब के भन्नु दिदी, यसो अब के ठेगान दिदीको, हामीलाई त अब कता हो कता हो भन्ने भएपछि अनिको यसो बुझ्दाखेरि पक्कै गाउँ जानु होला भनेर आएको त।
होइन, हामी त माउ बिनाको चल्ला जस्तै हुन्छ नि दिदी, तपाईँ नभएपछि हेर्नु
होइन म 2 दिन नहुँदा नि त्यस्तो हुन्छ।
हुन्छ नि दिदी, सल्लाह लिने मान्छे हुँदैन, बोल्ने मान्छे हुँदैन, हेर्नु कति गाह्रो हुन्छ एक दिन बिताउन पनि, वर्षौँ बित्या जस्तो लाग्छ हेर्नु।
हुन्छ नि, हो नि, गर्ने भन्दा गराउने ठुलो। हाम्रो लागि दिदी भगवान् सरैको हुनुहुन्छ के।
हजुर हजुर।
अब उहाँले नै पैसा दिएर हामीले खेतीपाती लायौँ, हो कि होइन बाबु?
हजुर हजुर।
अब राम्रो भएर गएको छ, अनि उहाँलाई नै हामी बिर्सेर बसौँला त, हामी बस्दै बस्दैनौँ, त्यही भएर त खोज्दै आएको।
हो नि, त्यही भएर भाउजू र म खोज्दै आएको दिदी हेर्नु।
एउटा कुरा भन्छ है, अहिले यता आउनु त, म यहाँ बस्छु ल।
अँ भन्नु त। ल
हजुर।
मलाई खोज्दै आएको हो कि मेरो बुढालाई खोज्दै आएको भाउजू?
अब न्यु त
ए जिस्काइदिएको होइन होइन,
तपाईँको पारेर के भन्नु
भाउजू हो होइन, भन्नु नमिल्ने
भाउजू, अब भन्नु नमिल्ने हेर्नु, न्यु त अब तपाईँको पारेर उहाँलाई नि भेटिन्छ कि भनेर होला नि।
होइन, मैले त केही सुनिनँ, के भन्नुभयो खासै खुसु?
होइन। अनि के कारणले आएको भनेर भने नि त्यस्तै त हो नि। अब हाम्रो लिनदेन अब ब्याज बुझाउन आएको भन्छ भाइले,
हजुर
अँ
अनि त्यही भएर भने नि।
ए भनेपछि त मेरो राम्रै कुरा गरे रहेछ है
एकदम राम्रो नि, हाम्रो मान्छे नै राम्रो होइन
दिदी।
त्यही त नि,
दिदी कसको हो? मेरो हो नि त, मेरो त राम्रो कुरा गर्नुहुन्छ।
हो नि।
त्यही त नि,
भन्नु हुँदैन, सस्पेन्समा राख्नुपर्छ कुरा है।
हुँदैन,
के भने होला दिदीले?
होइन क्या हामी होइन, त्यो देवरलाई मैले के चाहिँ गर्छु र के चाहिँ भन्छु र त्यस्तो शङ्का गरे
होइन
त्यही त नि, हो त नि।
पहिलेदेखिको बानी क्या।
आफ्नै भाउजूको पनि देवरले कुरा काट्छ त, म त्यही पनि म त्यस्तो कुरा काट्ने मान्छे होइन हेर्नु।
त्यही त भने नि। अनि कस्तो मेरो भाउजू त कति ज्ञानी, कति राम्री, कस्तो कुरा मिलाउँछ भनेर देवरले कति फुकिन्छ।
दिदी,
माइक भए त बजारतिर पनि पिट्दै हिँड्थ्यो होला है।
हो त नि।
दिदी एउटा कुरा भनौँ, उहिलेको बुढाबुढीले भन्थे के, शत्रुको मुख हेर्नु परे दाजुभाइको हेर्नु, सौताको मुख हेर्नु परे दिदी बहिनीको हेर्नु, बाघको मुख हेर्नु परे बिरालाको हेर्नु भन्थे।
भनौँ
त्यही भएर अलिअलि शङ्का लाग्यो के मलाई।
यसले के ल्याउँदैछ पारा?
खोइ दिदी, म चाहिँ केही कुरो बुझ्दिनँ हेर्नु।
फेरि
सुने होइन है मैले त केही पनि।
यसले फेरि गोदाइ भेट्ला जस्तो छ नि, खालि दाइलाई भनेर गोत्नु लाउनु है।
हुन्छ हुन्छ, उता गएपछि बरु भनौँला, अब फेरि पनि त्यस्तै भयो भने।
यत्रो बाटो माया गरेर भेट्न आएको छु अनि गोछु गोछु भन्नुहुन्छ, कसले गोछु भने मलाई कि बाबुलाई?
अनि के कुरा गरे त अब सबै मैले जिम्मा लगाइसक्यो, टाँसा लगाइसक्यो। तिमीहरू छोडेर पनि अर्कोसँग लागेर उहाँ अर्कोलाई भत्काउने निकालिदिने हुँदाखेरि मेरो हालतै खराब भइसक्यो। अब त भलो होस् राम्रो होस्, मैले त्यतिको भन्नु सोच्नु पर्दैन।
जय होस् माइली दिदीको जय होस्। दिदी यहाँ आएको नि हामीलाई फाइदै भयो नि बाबु, काफल खान पाइयो है।
हो नि, छैन भर्खर काफल खाएँ।
काफलै खानु नपाएको जस्तो त्यहाँ उहाँ चाहिँ पाउँदैन काठमाडौँमा।
उहाँ
काठमाडौँमा त किनेर खानुपर्छ दिदी, अब कहाँबाट ल्याएको के हो, औषधि पो छरेर ल्याएको छ के थाहा।
अँ त्यो चाहिँ हो, अब किनेर त खानु परिहाल्यो नि।
होइन
अब त्यो किनेर खानु उहाँ नसके अनि यहाँ आउँदा गाडी भाडा सारा जोड्नु त किनेर खानु सस्तो पर्छ कि भाडा तिर्दा सस्तो पर्दैछ?
किनेरै खान सस्तो पर्यो, तर यहाँको चाहिँ टिप्दा टिप्दै खान त धेरै स्वर्गमै पुगे जस्तो हो नि।
अँ त्यो चाहिँ त्यो पनि हो है, त्यो चाहिँ त्यो एकदम रियल कुरा हो। अनि यहाँ भने चाहिँ औषधि सौषधि छर्नु जान्दैन गाउँघरको मान्छेलाई होइन। अब फले फल्छ, नफले फल्दैन, फुल झरे झर, नझरे नझर, औषधि लाउने चलन छैन।
नजर
अनि त्यसले गर्दाखेरि फ्रेस चाहिँ खानु पाइयो। अब बजारको त्यस्तै हो भनौँ न होइन।
त्यस्तै हो
हजुर हजुर।
है।
यसो भोक त मेट्यो नि,
मेट्यो।
मेट्योमा कति रसिलो काफल।
त्यो पत्ता नै चाखौँ जस्तो भएको कति रसिलो
चाट्नु चाहिँ चाट्नु
कस्तो गुलियो आएको क्या दिदी।
चाट्नु चाट्नु अझै चाट्नु।
चाटो बाबु नि चाट्ने
नचाट्ने
भयो, म त नचाट्ने।
चाट्ने अगाइसकेको है। भाउजू भने भाउजू नै हो नि, अलि धेर ठुलो पेट छ नि त, खाइदिएँ मैले त कस्तो मिठो
ल ठिक छ, खानु हजुर।
लोदरे मानेको पेट ठुलो हुँदैन डोरालीको।
है।
बुढी कसको हो? धर्मदाईको बुढी त परो, के गर्नु भन्नु भएको छैन, आफ्नै भाउजू हो।
होइन बाबु एक्लै भुतु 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 गर्नुहुन्छ, बाटोमा हिँड्दा गाह्रो पर्यो भने हो कि क्या हो?
भाउजूलाई गाह्रो भयो कि बाटोमा, अब नचिने ठाउँमा कोही चिने छैन, कहाँ खाने के गर्ने भने कुरा गरे हामी तिम्रो देवर र म के
हो नि,
ए कति माया गर्ने है मेरो देवरले।
चाटी बस न पात माया गर्ने लोदरेलाई है।
हो नि, आफ्नो भाउजू पनि राम्रै छ फेरि। हिजो हामी बाटोमा आउँदाखेरि अब त्यहाँ बास दिनुभयो एकजना आमाले, टाकटुक कुरा मिलाउनु भयो के। अब केटा मान्छे मात्रै भए त दिन गाह्रो मान्छ नि त होइन, कहाँबाट आएको के आएको भनेर।
अब दियोस् कसरी केटा मान्छेलाई?
हो त नि।
अब बास दिँदा दिँदै भरे यसो तरुण बरुण दियो भने तिम्रो छोरी पनि दिनुहोस् भन्छ, अनि कहाँबाट त बास दिनु त केटा मान्छेलाई त? बरु त सजिलो त हामी आइमीलाई नै छ नि छनु त,
हो, कोही कोही फेरि फटा हुन्छन् केटा मान्छेहरू।
त्यही कोही कोहीले गर्दा बिग्रियो नि त हो नि। अब
हो नि,
सबै एक नास हुँदैनन्,
हो नि भने
हुँदैनन्,
अनि त्यस्तोले गर्दा सोझोले नि बास पाइँदैन के।
पाइँदैन पाइँदैन।
पात काटेर यता
साह्रै मिठो क्या दिदी।
लु ल जाउँ है,
ल हुन्छ,
यहाँ झरेको रस।
जाउँ।
ल जाउँ जाउँ दिदी।
अब खाना अब हेर्नुपर्छ।
काफल पनि खाइयो, काफल पनि खाइयो। हेर्नु हाम्रो लागि भनेर कति मिठो काफल, पाकेको काफल टिपेर राखिदिनु भएको हजुरले, कति माया गर्नुभएको है भाउजू।
अरूभन्दा पनि दिदीलाई भेट्यो त्यही खुसी छौँ हामी त।
त्यही त नि,
यसो जिस्क्याएर भोक लाग्यो भने मात्रै हामी दिदीलाई भेटेपछि अगाएका छौँ है बाबु।
हो त नि,
त्यसो भए म जान्न, यहीँ बस्छु।
नै त्यसो भनेर हुन्न नि, लानुपर्छ हो।
बोकेर भने पनि लानुपर्छ भाउजू।
अनि जाउँ।
दिदीलाई त हेर्नु
ल
हाम्रो दिदी त साह्रै हँसिलो रसिलो हुनुहुन्छ क्या।
हो त नि। आहा,
दिदीलाई भेट्नु नै आज कति शान्ति भयो है बाबु।
कति आनन्द भयो हेर्नु, यस्तै आनन्द आइराखो सधैँभरि।
हो साह्रै आनन्द आयो दिदीलाई भेटेर।
कति हरियाली यता है भाउजू।
साह्रै रमाइलो ठाउँ रहेछ कि।
हो त नि,
मलाई भेट्ने न्यु गरेर तिमीहरू कसलाई भेट्नु आएका त होइन?
होइन नि, कहाँ त्यस्तो हुनु, हाम्रो को छ र।
मलाई त अझै पनि के हो के हो, अब यो पापी मन भन्छ भन्नु चाहिँ है
हजुर
बा, सँगै त्यही लाग्छ क्या अझै पनि।
होइन दिदी, शङ्का मान्न चाहिँ टाढा पुर्याउनु, किनभने ओहो मेरो माया यिनीहरूले गर्दो रहेछन्, यहाँसम्म धाएर आयो भनेर त अब त तपाईँले पनि सम्झिनु पर्यो नि है।
हो, हो नि,
कति माया गर्छौँ हामी।
अब सम्झिँदा सम्झिँदा म त दिमागले नै काम नगर्ला जस्तो भयो।
हजुरले नि बुझिदिनु पर्यो।
अब हामी दिमाग ठिकमा ल्याइहाल्छौँ नि दिदी।
अब हामी आएपछि हजुर फ्रेस हुनु भइहाल्छ नि।
ल हेर्नु त यो गाउँ कस्तो छ, अब साइलाको गाउँ त राम्रो नि है
आहा, हेर्नु कति रमाइलो, कति हरियाली।
साह्रै रमाइलो के गाउँ, सबै हरियाली।
हो भने। ल अब हामी एकछिन रमाइलो गरौँ है त।
शक्ति भए आउ हात।
आयो खै त खै।
दिनु न।
के हो र?
यहाँ।
टाढा भयो।
होइन, यो भएन। के छ?
गीत आउँछ तिमीलाई पनि।
हो, त्यही।
लिइराख्नु न, यसरी घुमाउनु क्या गर्नु। अघिको तपाईँको ऊ खोइ के अरे पावर ब्याङ्क
मेरोमा छैन त।
ध्यान त दिने नि। ए केटा, ओइ
खुट्टा हल्लाइरहेको।
ए
खै त गाउने कोही भएन त,
साथी भयो
यो दिदीहरूले गाउनु।
भाषामा
ल भन जवाब दिनु पर्छ। भन्न त भन्थे, अब रक्सीले अलिअलि हिँडे जस्तो भयो। अब बुढाले एउटा गीत एक बुढो गीत आउन कहाँ गयो उस्तै बुढो?
पियारा बाँसैको रुखैमा लेउ साखा के हेर्छौ?